यो देशको राष्ट्रवादी कित्तामा उभिने, यसको डिसिजन अब काङ्ग्रेसले गर्न बाँकी छ। कस्तो भयो अवस्था? समाजवादीको मोर्चा मिलाएर जम्मा 3000 4000 मान्छे झारे, सरकारले 50,000 भनिदियो, तर उतापट्टि एक्लै हजारौं मान्छे आए। आज मान्छेलाई गोली हानेर यिनीहरूले मारे।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
त्यही भएर म एउटा कविता मार्फत भन्न चाहन्छु, दाजुभाइ हो, नआत्तिनु होला, केही आत्तिनु पर्ने कारणै छैन। आछ्यौँ खाएँ बाछ्यौँ खाएँ झुसे बारुल्ला भन्छ, बुझ्नुभयो? हामी राष्ट्रवादीहरू तिब्बतसँग लडेर जितेर आएको, अंग्रेजसँग जितेर आएको, दक्षिणका मुगललाई प्या प्या भन्दासम्म तपाईँको खेदाई खेदाई मारेर यो देश बनाएको त्यो राष्ट्रवादी कित्ता, त्यो पृथ्वीनारायण शाहको दिव्य उपदेशको राष्ट्रवादी हामी शक्ति हो। यो कुरा याद गर्नु होला। दुई चारजना आए भन्दैमा डराउनु पर्ने छैन। म आज भन्न चाहन्छु, सत्यको मुख थुन, झुटको गीत गाऊ, बेइमानीको पूजा गर, नैतिकताको खिल्ली उडाऊ, क्रान्तिकारीको नाराले जनतालाई उल्लु बनाऊ, पापीहरूको शासनमा इमान्दारहरूलाई मुद्दा चलाऊ र जेल चलाऊ। यही बात छ अहिले। तर याद गर, यो खेल सधैँ चलिरहने छैन। सत्यको ज्वाला बल्नेछ, अन्धकार हट्नेछ, जनताको आँसुको हिसाब किताब एक एक दिनुपर्नेछ। भ्रष्टहरूको साम्राज्य ढल्ने दिन चाँडै आउँदैछ। यो कुरा तपाईँहरूको यादका साथ अगाडि बढ्नु। म अनुरोध गर्न चाहन्छु, कतिजना हुनुहुन्छ, घर घर उठ्नुहोस्। यिनीहरूले के दिए तपाईँलाई? ल भन्नु त, दिए के? स्कुल यिनीहरूले खोलिदिया हो? स्कुल बनाए यिनीहरूले? विद्यालय बनाए? बनाएनन्। हस्पिटल बनाए? बनाएनन्। बाटो बनाए? बनाएनन्। एयरपोर्ट बनाए? बनाएनन्। उद्योग खोले? खोलेनन्। बरु के खोले? भयभरका नेपाली विदेश जाऊ, विदेशी कहाँ गएर दासको काम गर भनेर नेपालीलाई भिजा खोले, पासपोर्ट खोले, भयभरका युवाहरू अर्काको देशमा पसलाउनु पर्ने बाध्यता बनाए। अहिले देश दुईटा कित्तामा बाँडिएको छ। तपाईँलाई थाहा छ नै होला, यो देशमा अब संसदबाट चुन्ने प्रधानमन्त्री यो देशमा आवश्यक छैन। जनताले नै अब भोट हालेर यो देशको प्रधानमन्त्री चुन्ने, बुढा खाडा र्याल चुहाउँदै बस्ने ती 5-5 पटक 4-4 पटक प्रधानमन्त्री भएका मान्छेलाई वृद्धाश्रममा गएर नाति नतिना खेलाऊ भनेर अहिले नेपालका युवाहरूले बोलिसकेको अवस्था। एउटा समूह त्यो छ, एउटा समूह के छ भने र्याल चुहाए पनि, लौरो टेके पनि, बिरामी भई अस्पतालको बेडमा सुते पनि प्रधानमन्त्री हुनै पर्छ। पछि पछि लागेर अलिअलि ठेक्का पट्टामा आएको पैसा खाने, भ्रष्टाचार गर्ने, त्यतिसम्म त भ्रष्टाचार गरे, हुँदा हुँदा कहाँसम्म भ्रष्टाचार गरे भने नेपाल प्रहरीको अहिले ड्रेस हेर्नु त, धोयो भने यिनीहरूले एक पटक नयाँ ड्रेस किनेर ल्याएर धुना हालेर धोयो भने बिचरा पुलिसले भोलिपल्ट बिहानपल्ट आफ्नो ड्रेस चिन्दैन, कलर गइहाल्छ। त्यस्तोसम्म यिनीहरूले भ्रष्टाचार गर्न, देश लुट्न, देश विदेशमा नेपालका युवालाई बेच्न, अहिले घर घरमा दलाल छन्। कसैलाई कोरिया पठाइदिन्छु भने, कसैलाई साउदी, हुँदा हुँदा नेपालका सेलिब्रेटीहरू आज नेपालका मान्छेलाई विदेश पठाउने एजेन्सीमा विज्ञापन गर्छन्। हेर्नु त, जानु त ती केही क्रिकेटर साथीहरूको हालत के छ, केही ती कलाकारहरूको हालत के छ। आउनुहोस् अस्ट्रेलिया जाउँ, आउनुहोस् जापान जाउँ भनेर बिचरा विज्ञापन खेलिराखेका छन्। देशको हालत यस्तो अवस्थामा पुगिसक्यो। त्यो भएको हुनाले अहिले देश दुई कित्तामा छ, एउटा कित्ता राष्ट्रवादीको, एउटा कित्ता आतंकवादीको। बस यति हो, यहाँभन्दा अरू केही पनि। अब हामी नेपाली काङ्ग्रेसलाई भन्छौँ, तपाईँ आतंकवादीको कित्तामा उभिने हो कि राष्ट्रवादीको कित्तामा उभिने हो? नेपाली काङ्ग्रेसलाई मेरो अनुरोध छ, नेपाली काङ्ग्रेसभित्र दुईजना नेता छन् आतंकवादीको कित्तामा उभिने। एउटाको नाम हो माननीय गगन कुमार थापा, एउटाको नाम हो माननीय विश्वप्रकाश शर्मा। अर्का त शेरबहादुर भइगयो। अब काङ्ग्रेसले डिसिजन गर्नुपर्छ। यो काङ्ग्रेसको गढ भएको ठाउँ हो। यही ठाउँका काङ्ग्रेसका नेताले आफू मर्दासम्म पनि हिन्दू राष्ट्र चाहिन्छ, राजा सहितको प्रजातन्त्र चाहिन्छ भनेर मरेर जानुभयो।
घोषणा गर्न पर्छ, कांग्रेसले फैसला गर्न पर्छ।